प्रहरीले झन् उल्टो आक्रमण गर्न खोज्यो। यो प्लानिङ गरेर नेकपा एमाले केपी शर्मा ओलीको केटाहरूले आक्रमण गर्यो हामीलाई।
कतिजना हुनुहुन्थ्यो ग्याङमा?
यिनीहरू करिब करिब 30-35 जना थियो होइन। हामी मकैबारीमा लुकेर म बाँचेँ होइन।
हजुर।
प्रहरीको डिएसपीले यस्तो राक्षसको जस्तो भूमिका निर्वाह गर्यो होइन।
हजुर।
हामीलाई राखिसके पछाडि, हाई ब्लिडिङ भइसके पछाडि पनि ऊ टाइममा गएन। गइसके पछाडि दुईजना पुलिस पठायो।
हजुर।
सिडिओले पनि पुरा फोन, अस्तिदेखि हामीले सिडिओलाई फोन गरेका थियौँ।
हजुर।
सिडिओले पनि अहिले ओहो हो र भनेर सिडिओले पनि त्यस्तै भूमिका निर्वाह गर्यो।
हजुर।
त्यस पछाडि अहिले हामी यहाँ घाइते भएर मर्ने बेला प्रहरीलाई हामीले उपचार गर्नलाई पुर्याइदिए भनेर हामीले हार गुहार गर्दाखेरि पनि हाम्रो नाम सोध्छ, घर कहाँ, ठेगाना कहाँ, हामीलाई चिन्दैन यिनीहरूले।
हजुर।
सात पटक छ मलाई मुद्दा लगाएको, यहीँ छ एसिडिओ कार्यालयमा आज पनि मुद्दा, मेरो नाम त्यहाँ छ, ठेगाना त्यहाँ छ।
हजुर।
जसरी पनि हामीलाई मार्ने प्लान थियो।
कस्तो टोलवासीको त्यहाँ कस्तो भूमिका रह्यो?
पुरै थियो, म पछि कुरा
यसो गरौँ, बोल्दै गरौँ, हस्पिटलमा बोल्दै उपचार गर्दै गरौँ।
हजुर।
एमालेका कार्यकर्ताहरू, केपी ओली भडुवाका कार्यकर्ताहरू।
हजुर।
हस्, धन्यवाद।
हस्पिटल।
हस्पिटलमा बस्दै।
ल। ज्ञानेन्द्र सरलाई उ गर्नु न, राम्रो हिँड्न।